मिसन चाहिँ भिरमह काट्ने हो। र अब हामी लुइबोट भन्ने ठाउँबाट चाहिँ प्रस्थान गर्दैछौँ, करेन भन्ने ठाउँमा। र अब केही समय पश्चात अब त्यहाँ पुगे पछाडिको फेरि अपडेट चाहिँ तपाईँलाई हाम्रो म्याग्दीको घुमन्तेले चाहिँ गराउनु हुनेछ।
दिन्छौँ, गराउने हुनुहुन्छ। आज हनी हन्टिङ हुँदैछ।
आज सायद अन्तिम हो हाम्रो यात्रा।
आज चाहिँ मौरीको चाहिँ अब शिकार हुँदैछ, हेर्दै जानु होला। हाम्रो ग्रुप चाहिँ तयार भएछ, रडी भएछ, कप भएछ है, होइन?
रेडी अवस्थामा यो पनि छ।
होस्, सबै छ यी, सबै छ। अब हेर्दै जानु होला। हाम्रो टोली चाहिँ अहिले हनी हन्टिङ मौरीको शिकार गर्नलाई हिँड्दैछौँ। सब सामानको तयारी अनुसार हेर्दै जानु होला। हाम्रो म्याग्दीको घुम्टे टोली चाहिँ लागेको छ यी। आज चाहिँ मौरीको शिकार चाहिँ राम्रै होला जस्तो छ, पानी नपरेपछि हेर्दै जानु होला। यसलाई
यो करेन्ट
करेन भिरमा आज चाहिँ महको शिकार गर्दैछौँ हामीले। गोला पर्यो त्यहाँ, तिनवटा गोला छ,
यो मुन हो र के हो त त्यो?
त्यसमा रहेछ दुई एक घर, दुई घर, तिन घर, तिन घर रहेछ। हाम्रो मौरी भिर महको आज चाहिँ शिकार हुँदैछ, शिकार हुँदैछ भिर महको। सब टोली चाहिँ यहाँ जम्मा भइसकेको छन्। साथीहरू चाहिँ यहाँ चोखो हुँदैछन्, सुनपानी गर्दैछन्। कसैले सुनपानी गरेर अगाडि गइसके। हाम्रो चाहिँ आज भिरमह चाहिँ को भिरमहको चाहिँ शिकार चाहिँ कस्तो हुँदै जान्छ हेर्नु होला, म देखाउन चाहन्छु। अहिले महभिरसम्म आइपुगेको छौँ। महभिर चाहिँ यो हो, हेर्दै जानु होला। यसमा छ तिनवटा घर, यसलाई भन्छ भिर। भिरमा हुनेलाई हाम्रो भरेले पनि एउटा गाउरो लिएर आउनु भएको छ। यो चाहिँ सकभर भरेलाई है, म हाल्ने भनेर ड्रम लिएर आउनुभएको छ। ल आजको भरि हाम्रो म्याग्दी घुमन्तेको चाहिँ ग्रुपमा पर्नुहुन्छ।
है यो ड्रम भोरि लैजाने भनेको।
मेन सिकारी पनि उहाँ हुनुहुन्छ है, भर्खरै आउँदै हुनुहुन्छ। यो के बान्ने हो र, के बान्ने हो र यो माथि भलाम बान्ने।
भरम।
ल हाम्रो शिकार चाहिँ हुन्छ है, होला जस्तो छ भिरमा शिकार। म शिकार गर्नको लागि म सिकारीको पूजा गर्दै हुनुहुन्छ जेठानले।
श्री सृष्टिकर्ता जीवन धनी रक्षा गर, सृष्टिकर्ता राकस गुरु रक्षा गर, सृष्टिकर्ता मनस्कन्नी चुरेनी मसान रक्षा गर, आयो वायु रक्षा गर, सिद्ध बर भूमि रक्षा गर, कसैलाई पिरपार नपार्देऊ। तिमीहरूले असिलो ठाउँमा लाए नि अब मनुखले खाने एउटा परम्परा रूढिवादी भएको कारणले हामीले तपाईँहरूलाई माफी क्षमा माफी मागेर तपाईँहरूको खानालाई हामीले खाने भनेर यस्तो ढुम गरेको छ। हामी सबैलाई रक्षा गर, पिरपार नपार। लौ जय परमेश्वरी।
चाहिँ अब यहाँ मौरीलाई भगाउन लागि आगो फुक्नुपर्छ। आगो फुकेर ढुवा चाहिँ माथि जानुपर्छ। हेर्नु होला हाम्रो महको भिर महको शिकार। मह यतापट्टि छ, अनि यो फेरि मह त्यहाँदेखि यतापट्टिको अर्को भिरबाट यहाँभित्र स्याङ, यहाँ स्याङ रहेछ। हाम्रो चाहिँ आज भिर मह काट्नलाई चाहिँ यस्तो गरेर यो बाटो भएर जाने माथि पल यहाँबाट देखिन्न।
तिमीहरूलाई ज्वाइँहरूलाई बाँध्ने ज्वाइँ उमै आऊ, तिमी आऊ का त्यो ज्वाइँहरूलाई बाँध्ने उन्ने। ओइ
हुन्छ।
त्यति बोरेर बना त झैँ।
त्यो ज्याकेट पुरानो त।
के अरे बिना माथि अब खिचुवा उसको उनले धरे उनले धरे उनले का
हेलो भाइ, ल अब चाहिँ भर्याङ तयार भयो। अब तल आएर खाजा खाएर अनि माथि चढ्ने। ल खाजा खान झर्नु है, खाजा खाएर चाहिँ तल फेरि माथि उक्ल्नुपर्छ। छगा। अब हाम्रो चाहिँ धुवा लाउने कार्यक्रम सुरु भएको छ। यो माथि चाहिँ भर्खरै जानेछ। मौरीले लगभग छोरिसकेको छ है। म अघि छोडेको थिएँ, फेरि अहिले त फेरि घेर्यो। छोडेको थियो उता, अहिले ऊ भयो,
योलाई त यताबाट ठोकिदियो भने बल्ल ठिकै। सोह्र देउने काम क्या हामी।
त्यो अलि बमपुटी पार्दै उठ्यो अरे चाहिँ यहाँ उहाँ छर के अरे त्यो उनीहरूलाई यो अब धाक क्षेत्र सुस्ने काम गर्नु लाग्ला भित्र अब फेरि त्यहाँ
छोडेछ है।
खोल्लामा नि ठोक्या गरेको छ। अलिअलि सेवा हाल्नुपर्छ, खोल्ला नि छोड्यो।
छोरिसकेको छ यो।
ल।
भयो।
समातेर जानु सजिलो हुन्छ नि बुढामा। अब हामी ल
ल सुरु।
हनी हन्टिङ ल
ल आज चाहिँ हनी हन्टिङ चाहिँ सफल होस्। चाकबाट घुसिदिने, त्यस्तो झुन्डिने नि। पालो पालो एउटा गइसकेपछि अर्को जानु।
देखाइदिए त।
ओ माथि पुगिसक्यो है एकजना, एकजना माथि उक्लिसकेको छन्।
गौना उबल्ने ठिक भएछ गौना हो त्यहाँ तर माथि गौना कल्चर हो किन खसाइने नि
ल एकजना गइसके, अर्को एकजना। हेलो, ल है राम्रोसित। त्यहाँ पुगेको छन्, एकजना गइसके, एकजना त्यहाँ जाँदैछन्, एकजना माथि जाँदैछन्। मौरी आएको छ। ल भाङ आयो, धुवा आयो, धुवा पुइ
नफोकै था
त्यही बेला धुवा पारिदिएको क्या यिनीहरूले।
गजा भाइ त न त
ल है बिस्तारै जानु है, बिस्तारै बिस्तारै जानु, बिस्तारै। भाङ, ल भाङ तानम।
हामी जेउ रमान्य का यहाँ जेउ रमाना का आउँछु नि
ल भाङ पनि गयो है। एक घार यहाँ छ, एक घार यहाँ छ, एक घार यहाँ छ, तिन घार, तिन घार छ। अब यसको हाम्रो शिकार सुरु हुँदैछ, हेर्दै जानु होला, हेर्दै जानु होला।
त
ल है सुरु भएको छ भर्खरै। अहिले हाम्रो बाजेले हान्दै हुनुहुन्छ, यता
यो उपर्छ क्या होसो लाउनु पर्छ क्या।
यता यता हान्दै हुनुहुन्छ है। यता चाहिँ हन्टिङ चलिरहेको छ, यता पनि छ अर्को। यो सिद्धिएपछि चाहिँ यसको पालो आउँछ है। यो चाहिँ नेक्स्ट, अहिले चाहिँ वेट गरिरहेको छ, यसले चलिरहेछ है गाइस हो। अहिले चाहिँ यो मौरीलाई चाहिँ नि थोडा साइड लगाउने।
पल्लो घार त्यहाँ, पल्लो घार काटी सिद्धियो। अब यो घार काट्नु बाँकी छ। अब भर्खरै सुरु भयो, हेर्नुहोस्। अब वल्लो घार सुरु भएको छ काट्नलाई भर्खरै। त्यो दुईवटा घार पुरा सिद्धियो। साथीहरू झर्दैछन् त्यो बाटो। हेर न, पुरा म हन्टिङ गरेर मान्छे पुरा घाइते भएर विपट्ट।
होइन
ए महको हन्टिङ गर्छु, युट्युब बनाउँछु भन्दा चाहिँ यहाँ आएर टोकिदियो होइन। ए अझै आउँदैछ। सला, ओहो गाह्रो छ नि युट्युब बनाउनलाई नि हजुर हो। यस्तो भिरमा माथि गएर खिचेर त्यही पनि यहाँ यो टोकिदियो। आज महको हन्टिङ गर्छु भन्दाखेरि के गर्ने साथी? आमामामामामामा किरे बोला होइन यो।
किसिम ए किसिम छ, किसिम छ।
ओहो हो हो, ल आऊ त भरे ल। आमामामामा
ओहो हेर
ओहो खिचाउनुहोस् त, कस्तो छ ल आऊ त।
कुकुर त आइसक्यो त।
आमामामा, म चाहिँ यस्तो हुनुपर्छ। ए ओहो तल खस
ला
ल। ओहो हो हो, यति ठुलो छ त। आमामामामा खै तेरिका। ए
बेलुका तर्कलीमा गएर झै पार्नुपर्छ यसलाई।
खानुपर्छ। अनि म्याग्दे घुमन्डेउलाई फेरि यी यस्तो बनाइदियो, हेर्नुहोस् त। अब के गर्ने, अब म खान्छु भन्दाखेरि चाहिँ यस्तो भयो, हेर्नुहोस्।
सुन्दाइदियो
ऊ हाम्रो महको शिकार, भिर महको शिकार चाहिँ उता फिनिस गरेर आइसकेको छ। साथीहरूले यो महको भारीहरू बोकेर आउँदैछन्। 1 2 3 4 5 6 7जना, 7जनाले चाहिँ मह काट्यो आज। है उहाँले फेरि किरेपोला, किरेपोला होइन यो, किरेपोला, किरेपोला।
के अरे किरा किरा
हेलो, मह काटेपछि हामी चाहिँ गोठतिर जाँदैछौँ है। म चाहिँ वहाँ गएर छान्नुपर्छ। I love you, कति मजा आयो। I love you किसिम बनाइदियो यी, हेर्नु त। है एक भारी त पछाडि छ, यहाँ दुई भारी आएको छ। लगभग महको थुप्रै आएको जस्तो छ, हेर्नु होला। हाम्रो चाहिँ अहिले 3 दिन 4 दिनको चाहिँ यात्रामा चाहिँ 2 दिनमा चाहिँ भिर महको शिकार गरियो। शिकार गरेर आज चाहिँ बाँडफाँडमा छन्।
टाउको नि खस्यो म।
बाँडफाँडमा हुनुहुन्छ यहाँ। जल्दी जल्दी
तल त घुमाइदियो
जल्दी जल्दी करो भाइ।
एक देप्ची टोक्यो। आमामामा हटिसेर फाला फोहोर पुरा अँडिगालको जस्तै हुने क्या। ओहो त्यहाँ चाहिँ छोरा, यहाँ चाहिँ कुट रस
यता छोरी
छोरी।
छोरी
उठ्ने रहेछ उल्लुमा।
जुङ्गाले त्यो जिङ्ग्रा पहिला त्यो टाउरी चिलाउँछ।
हिजो त्यसले सानो खाएर नै किन कान्छी लाउँछ भन्ने
उसले
कत्रोका
सो
योस् आमा खायो कुक। ए ढुङ्गा जस्तो गर्नु सक्यो। ए हिजो बेलुका यस्तो राखेको भए
हो ध्यान होला।
निचोर्ने लान्दा नि
अलि तरिन्टो तरिन्टो
सिमलै छ यार।
यो प्योर र सेनेको चम्मको कुटेको झारमा त नेलाको प्योर नि त नि परमले।
ल।
हालिदिनु भयो नि होइन
बोतल बोतल नहाले हुन्छ भाइ।
जेरीमा जेरी हाल त। आमा यो त महँगो पर्छ होला है जेरीलाई त। यो जेरीलाई त महँगो पर्छ। यो कहाँको ढोटी हो र यो जेरी हाल्ने?
50 रुपियाँ हो, 50 रुपियाँ।
50 रुपियाँ।
धेरै होइन भयो।
पापानी भुइँभुइँचाको जेरी होला।
अब काटी
ध्यान हाल, ध्यान हाल।
के
अहिले उखल त तरान्छ, अनि निचारो दुखन्छ फेरि।
छैन
त्यसलाई
होइन, त्यो भयो जानु माथि आएको।
खायो माइलाले, खायो साइलाले, कान्छाले पनि खायो। ल
सुलेमानी छैन
सिलेपानी जिरो हो।
जिरो।
छोलो पानी त एक दुई छाक त नखानिन्छ हौ।
एक दुई साल त गाह्रो बनाउँछ त। उताबाट हाल्नुहोस् त दाइ।
ओहो
फर्स्ट घारको 9 लिटर, अब सेकेन्ड घारको कति आउँछ?
यारी कुट्छा हो माथि
एक सेकेन्ड घारको अब कति आउँछ?
उनीहरूले
अरे घोच्यादिन त कुटाउने भयो रे।
हाल्ने ठाउँै हुन्न त माथि। त्यो हो नि त खान्डे यार।
निचारो त्यो र कुटो रस र
त्यसो आमामा
भित्र अलिअलि त्यो रसको थैलो का।
बिचरा आँट्यो रसो
मजा आयो कि छ त्यहाँ अझै रस झिका न होइन?
छैन हो।
भएको
खै जेठान त्यो पेला उठ्यो अनेक जानेको हुन्छ क्या मान्छेले।
खानको लागि त अनेक जानेको नि
हो न।
भयो त्यो।
छ छ
फेरि हेर्नु भयो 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 घोप्टी यार।
झिका न उठा त्यसलाई, झिका त्यसलाई भनाइभरि भयो भने भयो भन्न भने।
एउटा बोतलमा खनाइदेऊ ठो हुन्छ।
ल एक बोतलमा
अन्त अरू बोतलमा हुन्छ।
होइन क्या, उयो हो क्या सेमोहरू भन्नु।
1 लिटर। आज हाम्रो चाहिँ 3 दिन 4 दिनको पछाडि चाहिँ महभिरको शिकार चाहिँ गरियो। हिजो गरेको, तर आज हिजो थकाइको लागि राखियो। अनि अहिले चाहिँ सुरु भयो।
ल सबैलाई नमस्कार, म्याग्दी घुमन्ते युट्युब च्यानलबाट। हाम्रो 5 दिने यहाँ एउटा ट्र्याकिङ जुन अर्थात् क्याम्पिङ कार्यक्रम थियो र आज अन्तिम दिन र हामी भिरमको पनि हन्टिङ गर्यो र आज निकै उत्साहपूर्वक हामी फर्किँदैछौँ। उपलब्धिमूलक पनि रह्यो यो चाहिँ हाम्रो यात्रा। निकै कष्टकर पनि भयो फेरि भिरमा जाने क्रममा।
यात्रामा उहाँहरूले सहयोग गर्नुभयो।
र यात्राको क्रममा चाहिँ हाम्रो रौगङ्गा 6 पाखापानी र कोटगाउँको हाम्रो साइला जेठान र नन्दुशालाले एकदमै सहयोग गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल
सबैले चाहिँ ल हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है म्याग्दी घुमन्तीलाई।
ल ल म्याग्दी घुमिते गयो है, गयो, ल ल गयो, ल जाऊ,
ओ
यो
ल म
कोसला ल है त, अहिले
ल ल
ल
हेऱ्यो भने मलाई के अरे कल गर मलाई।
अतिसम्म त एकछिन,
के अरे जेठानीसँग मेरो
ल bye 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 bye.
ल ल, bye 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 bye.
अब नेपाल सब।